अब सरकारले काम गरेको 2 वर्ष भयो। सरकारले यस अवधिमा कर्ममा भन्दा काण्डमा धेरै विश्वासहरू राख्यो। किसानसँग अझै उधारोमा उखु लिने र चिनी नगदमा बेच्ने, यो कस्तो चाहिँ लुच्चोपना देखियो यहाँनिर। सरकारले नसक्ने काम किन संसदमा आएर सक्छु भनेको हो, किन गर्छु भनेको हो? सरकारले यही सदनमा आएर बोलेको कुरा पनि पुरा नहुने हामीले कस्तो अभ्यासहरू गरिरहेका छौँ। मैले स्कुलमा पढ्दा उखुलाई नगदे बाली भनेर पढेको थिएँ। अब उखुलाई नगदे होइन उधारो बाली भन्नेतर्फ लागौँ। अब यसो गरौँ, प्रधानमन्त्रीज्यू पनि आफैमा पनि उखानका टुक्काहरू भन्नुहुन्छ, उहाँ लोक त्यसमा पनि प्रिय हुनुहुन्छ। केही उखानको पनि संशोधन गर्नुपर्ने भयो। अब हामीले संसदबाट समय सापेक्ष पनि बनाउनु पर्यो उखानका टुक्काहरूलाई। अब सदन कराउँदैछ, सरकार पिना सुकाउँदैछ भन्ने हो कि नयाँ उखान। अब सरकारले काम गरेको 2 वर्ष भयो। यो अवधिमा सरकारले खासै त्यस्तो उल्लेखनीय कामहरू गर्न सकेको र जनताहरूले एउटा समृद्धिको अनुभूति गर्न सकेको हामीले ठहर गर्न सकेनौँ। त्यो जनताहरूले अनुभूति गर्न पनि सकेनन्। यस अवधिमा सरकारको पर्फर्मेन्समा मन्त्रीहरू पनि अपमानित भए। त्यसमाथि पनि दुई तिहाई पुर्याइदिनेहरूले यही बिचमा फेरि दुई तिहाई पनि गिराइदिनु भयो। सरकारले यस अवधिमा कर्ममा भन्दा काण्डमा धेरै विश्वासहरू राख्यो। दर्जनौँ काण्डहरूले यस अवधिमा सदन र सडक ततायो, तर सरकारले पिना सुकाइरह्यो, अझै पनि सुकाउने कोसिस गरिरहेको छ। सम्माननीय अध्यक्ष महोदय, आज म अलिकति समसामयिक विषय र अलिकति थप सरकारका लागि थप फलोअपका विषयहरूमा आफ्नो विचारहरू राख्नेछु। आज विश्वलाई नै कोरोना भाइरसले आतङ्कित बनाएको छ। छिमेकी मुलुक चीनको हुवाई प्रान्तको राजधानी वुहानबाट फैलिन सुरु भएको कोरोना भाइरस आज चीन बाहिर जर्मनी, फ्रान्स, नेपाल लगायत अमेरिका, अस्ट्रेलिया लगायतका थुप्रै आधा दर्जन मुलुकहरूमा यो फैलिसकेको अवस्था छ। चीनमा मात्रै करिब 3000 जनामा देखिन लागिसक्यो यो सङ्क्रमण, यो देखिसक्यो र करिब 6000मा सङ्क्रमण छ भने 3000मा देखिसकेको अवस्थाहरू छ। र अब यो चीनमा मात्रै कोरोना भाइरसबाट 81 जनाको मृत्यु भइसकेको खबर छ हिजोसम्ममा, र त्यो सङ्ख्या अझै बढ्ने स्थिति छ र फेरि 50 जनाभन्दा बढी चाहिँ उपचारबाट फर्केको अवस्था पनि छ। त्यही भएर अब यो छिमेकी मुलुक र खुला सिमानाका कारण नेपालमा पनि कोरोना भाइरस उच्च जोखिमको अवस्थामा छ। नेपालमा अहिलेसम्म 2 जना बिरामी फेला परिसकेको र उपचार भइरहेको भन्ने खबरहरू पनि छ र उपचार पश्चात फर्केको भन्ने पनि अपुष्ट समाचार मैले प्राप्त गरेको थिएँ। कोरोना भाइरसको जोखिमबाट नेपालीहरूको सुरक्षाका लागि गम्भीरतापूर्वक यथाशीघ्र यथासम्भव चाहिँ अब व्यवस्थापनहरू मिलाउन आवश्यक छ, पूर्व तयारीहरू अपनाउन आवश्यक छ र हामी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस यस सम्बन्धमा सरकारलाई गम्भीर रूपमा जोरदार माग पनि गर्दछौँ। वुहान सहरमा विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू, त्यस्तै गरेर विभिन्न ठाउँमा कार्यरत व्यवसायीहरू लगायत थुप्रै नेपालीहरूको पनि अहिले ज्यानहरू जोखिममा छ। तिनीहरूलाई सुरक्षित तरिकाले उद्धार गर्ने कुरा, उनीहरूलाई नेपाल फर्काउने कुरामा नेपाल सरकार, परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालय लगायत राजदूतावास लगायतका सम्बन्धित पक्षहरूलाई म यस सम्बन्धमा गम्भीर हुनका लागि ध्यान आकर्षण गराउँदछु। उद्धार र नेपालमा थप फैलिन नदिनका लागि आवश्यक तयारीहरू, रोकथामका उपायहरू प्रभावकारी बनाइयोस् र तीव्र गतिमा कामहरू गरियोस्, सतर्कताहरू अपनाइयोस्, सिमाना र एयरपोर्टहरूमा रोकथामका प्रभावकारी उपायहरू अपनाइयोस् भन्नेतर्फ पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। र साथसाथै अहिले पर्यटन वर्ष 2020 पनि भएको कारणले गर्दा यो बिचमा विश्व समुदायलाई नेपाल आउने कुरामा यसले पनि फेरि नेगेटिभ एउटा प्रभाव सन्देश दिन सक्छ। त्यसतर्फ पनि सचेत भई विश्व समुदायलाई नेपाल आउनको लागि सुरक्षित छ भन्ने तरिकाले पनि यसमा आवश्यक सन्देशहरू दिन आवश्यक छ। म यसतर्फ सरकारलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। अब सरकारले काम गरेको 2 वर्ष भयो, अब करिब करिब 3 वर्षको समय बाँकी छ अब सरकारका लागि। र यो अवधिमा सरकारले खासै त्यस्तो उल्लेखनीय कामहरू गर्न सकेको र जनताहरूले एउटा समृद्धिको अनुभूति गर्न सकेको हामीले ठहर गर्न सकेनौँ। त्यो जनताहरूले अनुभूति गर्न पनि सकेनन्। यस अवधिमा सरकारको पर्फर्मेन्समा मन्त्रीहरू पनि अपमानित भए। बाँकी अवधिमा प्रतिपक्ष दल सक्रिय भयो भने अब हिजो प्रधानमन्त्रीज्यूले नै माइती घरमा सीमित भयो काङ्ग्रेस भन्नुभएको थियो, यसले काम गर्न दिएन भन्नुहुनेछ। अथवा काङ्ग्रेसले कामै गर्न दियो भने भोलि अब सरकारले अब नेपालको कर्मचारी तन्त्रहरूले हामीलाई काम गर्न दिएन, हामी सकेनौँ भन्ने स्थितिहरू देखिरहेको छ र सत्तारूढ दलका जिम्मेवार नेताहरूले पनि यस विषयमा बोलिरहनु भएको छ। त्यही भएर यो अलिकति असन्तुष्टहरू आइरहेको स्थिति छ। त्यसमाथि पनि दुई तिहाई पुर्याइदिनेहरूले यही बिचमा फेरि दुई तिहाई पनि गिराइदिनु भयो।
संविधान संशोधनको सवालमा, संविधानलाई सबैको सर्वस्वीकार्य बनाउने सवालमा सरकार पनि यहाँनिर पनि फेरि गम्भीर रूपमा चुकेको अवस्था छ। त्यसबाट उत्पन्न हुने चुनौतीको सामना पनि सरकारले अब यो बाँकी 2-3 वर्षमै गर्नुपर्ने स्थितिहरू पनि छ। सरकारले यस अवधिमा कर्ममा भन्दा काण्डमा धेरै विश्वासहरू राख्यो। दर्जनौँ काण्डहरूले यस अवधिमा सदन र सडक ततायो, तर सरकारले पिना सुकाइरह्यो, अझै पनि सुकाउने कोसिस गरिरहेको छ। जनताको जनप्रतिनिधि थलो सार्वभौम संसदमा समेत सदनका आवाजहरू सुकेरै गएका छन्, बिलाएका छन् र ती आवाजहरू सिंहदरबारसम्म पुग्न सकेका छैनन्। यो पाँचौँ अधिवेशन सुरु भए यताका सदनका आवाजहरू समेत हेर्ने हो भने पनि सरकारले पिना सुकाए झैँ सुकाइरहेकै छ। भुक्तानी दिन र सम्झौताका लागि प्रतिबद्ध गरिएको उखु किसानको समस्या अझै समाधान भएन। किसानसँग अझै उधारोमा उखु लिने र चिनी नगदमा बेच्ने यो कस्तो चाहिँ लुच्चोपना देखियो यहाँनिर। सरकारले नसक्ने काम किन संसदमा आएर सक्छु भनेको हो, किन गर्छु भनेको हो? सरकारले यही सदनमा आएर बोलेको कुरा पनि पुरा नहुने हामीले कस्तो अभ्यासहरू गरिरहेका छौँ। मैले स्कुलमा पढ्दा उखुलाई नगदे बाली भनेर पढेको थिएँ, तर आज सम्झिरहन्छु यो उखु नगदे बाली कसरी भयो। अब उखुलाई नगदे होइन उधारो बाली भन्नेतर्फ लागौँ। एमसिसी बारे सरकारको धारणा अझै स्पष्ट भएन। एमसिसी के हो, यो किन आवश्यक छ, नेपाललाई के फाइदा छ, भ्रम के हो, यथार्थ के हो, सरकारबाट स्पष्ट धारणा अझै पनि आएको छैन। यो स्पष्ट पार्नुपर्छ कि पर्दैन? ऐन बनाई बनाई गरिएका भ्रष्टाचार, गोकर्ण रिसोर्ट लगायत नेपाल ट्रस्टको जग्गाका विषयहरू, विवादित विषयहरू अहिले पनि विवादित छन्। त्यस विषयमा पनि सरकारले त्यस विवादित निर्णयहरूलाई खारेज गरेको छैन र त्यसलाई सरकारले टारिरहेको अवस्था छ। यहाँ पनि पिना सुकाइरहेको छ सरकारले। विवादित सिमानाका विषयमा पनि थप नयाँ प्रगति के भएको छ, नेपालको नयाँ नक्सा कहिले आउँछ, कि यसलाई पनि सुकाइदिने हो, के विचार छ सरकारको? अब यसो गरौँ, प्रधानमन्त्रीज्यू पनि आफैमा पनि उखानका टुक्काहरू भन्नुहुन्छ, उहाँ लोक त्यसमा पनि प्रिय हुनुहुन्छ। केही उखानको पनि संशोधन गर्नुपर्ने भयो। अब हामीले संसदबाट समय सापेक्ष पनि बनाउनु पर्यो उखानका टुक्काहरूलाई। अब सदन कराउँदैछ, सरकार पिना सुकाउँदैछ भन्ने हो कि नयाँ उखान? सरकारको यो 2 वर्षको कार्यकालमा यी सबै कुराहरूले अलि निराशाजनक छ। सरकारले यस अवधिमा केही नयाँ उद्घाटनहरू चाहिँ गरेको छ, तर ती उद्घाटनहरू यस अवधिमा स्वतः सकिने खालका कार्यक्रमहरू थिए र स्वतः सम्पन्न हुने कार्यक्रमको आयोजनाहरूको उद्घाटन हुने काम बाहेक अरू कुराहरू हुन सकेनन्। केही महत्त्वाकांक्षी तथा पपुलिस्ट बन्ने प्रयत्नका कार्यक्रमहरू सुरुवात गरिए र ती कार्यक्रमहरूको शिलान्यासहरू गरिए। हतार हतारमा तामझामका साथ कार्यक्रमको सुरुवातहरू गरिएका केही कार्यक्रमहरू पनि तिनीहरू अहिलेको तिनीहरूको अवस्था नाजुक छ, तिनीहरूको प्रगति नाजुक छ र तिनीहरू अहिले पनि विवादित नै छन्। संविधान प्रतिकूल हुने गरी विधेयकहरू आएकै छैनन्। विवाद र समस्यामा नपरेका विधेयकहरू एकदमै नगण्य मात्रामा आएका छन्। मौलिक हक कार्यान्वयन गर्न चुनौती छ। संविधानले ऐन माग्छ, ऐनले नियम माग्छ, नियमले फेरि कार्यविधि निर्देशिकाहरू माग्छ, जसका कारण संविधानमा स्पष्ट सुनिश्चित गरिएका हकहरू समेत कार्यान्वयनमा शून्य अवस्था आएको छ। आधा दर्जन बढी विश्वविद्यालयहरू अहिले पनि पदाधिकारी विहीन छन्। संवैधानिक आयोगहरूको समेत अवस्था उस्तै छ। भागबन्डा मिलेन कि, कार्यकर्तामाथि विश्वास लागेन कि, आफन्तहरू भेटेनन् कि, के भयो? यी सबै कुराहरू किन ढिलो भयो?